भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गरिरहेकी हुन्छिन्। त्यही अवस्थामा भुन्टीको देवर र नन्द आएर मलाई खाजा बनाइदिनु, मलाई भोक लाग्यो भनेर भनिरहेका हुन्छन्, हराइरहेका हुन्छन्। आखिर भुन्टीलाई भने उता गाउँको घरमा पनि राम्रोसँग बस्न दिएन, सुख सुविधासँग बस्न दिएन। आखिर सहरमा आएर पनि त आफ्नो देवर र नन्दले भने भुन्टीलाई नै धेरै दुःख पीडा दिन खोजिरहेका हुन्छन्, काम हराइरहेका हुन्छन्। आखिर किन भुन्टीलाई मात्रै यति साह्रो गरिरहेका छन् त? र यो सब गर्नको कारण पनि भूपेन्द्रको कम्पनीको पार्टनर साथीहरूले भूपेन्द्रको भाइलाई उचालेको कारण आज यो सब भइरहेको छ र भूपेन्द्रसँग भूपेन्द्रको भाइ पनि रुष्ट भएका छन्। र उसले चिल्लो कारमा चढ्ने, म चाहिँ त्यो पुरानो बाइकमा चढेर कम्पनी धाउनु पर्ने र कम्पनीमा गएर सारा कुराहरू मैले मात्रै गर्नुपर्ने, जति सुविधाहरू भने दाजुले मात्रै लिन खोज्ने, के म चाहिँ नोकर हुँ भन्दै आफ्नो बुवासँग भनिरहेका हुन्छन् भूपेन्द्रको भाइले। तर भूपेन्द्रको बुवाले भने आफ्नो छोरालाई सम्झाउने कोसिस गरिरहेका हुन्छन्, तिम्रो दाजुको यो हालत छ, यो अवस्था छ, किन तिमी कुरा बुझ्दैनौ र तिमीलाई पनि त दाजुले हेरिरहेकै छ त, तिम्रो दाजुले अहिले तिम बनाएकै घरमा तिमी बसिरहेका छौ, किन यस्तो सम्म तिमीले गर्न खोजिरहेका छौ, अर्काको कुरा सुनेर धेरै चम्किनु हुँदैन भनेर आफ्नो छोरालाई सम्झाउन कोसिस गरिरहेका हुन्छन् भने भूपेन्द्रको भाइ र बहिनीले भने दुईजना मिलेर यो दाजु र भाउजूले हामीलाई राम्रो माया गर्न छोडिसकेका छन् भनेर कुरा गरिरहेका हुन्छन्। र धेरै कुराहरू गर्दा गर्दै भूपेन्द्र पनि त्यतिकै थकान भएर सुत्छन् र सुतिसकेपछि भूपेन्द्रले भने सबै सपनाहरू देखिरहेका हुन्छन्, मलाई मेरै पार्टनरले मलाई पिटेको रहेछ भन्ने सपनामा देखिसकेपछि भूपेन्द्र भने बिउजिएर चिच्याउँदै कराउँदै उठिरहेका हुन्छन्। त्यतिकै भुन्टी आएर के भयो बुढा बुढा भन्दै उठाइरहेका हुन्छन्। मलाई त मेरै साथी कम्पनीको पार्टनरले मलाई यो हालतसम्म पुर्याएको रहेछ, यसैले नै मलाई कुटेको रहेछ भन्ने, मलाई मार्न खोजिरहेको छ भन्ने बल्ल मैले सपनामा थाहा पाइसके हो। पक्कै पनि पहिले मैले यसलाई कम्पनीबाट गद्दारी काम गरेर मैले निकालेको थिएँ, यसैले नै गरेको हुन सक्छ भनेर भूपेन्द्रले शङ्का गरिरहेका हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, जसले जे जस्तो गरे पनि हामीले भलो गर्यो भने र अरूले पाप गरिरहेका छ भने उनीहरूलाई नै पाप लाग्छ। त्यस्तो कुराहरू धेरै मनमा खेलाउनु हुँदैन बुढा, तपाईँ चाँडै नै निको हुनुहोस् अनि त्यसपछि यो कुराहरूको फैसला गर्नुपर्छ भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाइरहेकी हुन्छिन्।
सोल्टिनी जिउ